कलर यस्तै हो जस्ताको।
आजको यस औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सबै हाम्रो सपोर्ट गरिदिनु भएको दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले हाम्रो यो सानो प्रयासलाई यहाँसम्म लिएर आइदिनु भयो। आजको यस म्युजिक भिडियो लन्चिङ यो हाम्रो सानो सपना हो, यो एउटा सानो बेबी स्टेप भन्न चाहन्छु, जसलाई हामीले निरन्तर दिँदै भविष्यमा अझै अरू अरू कार्यक्रम गरी तपाईँहरू सबैलाई सामु प्रस्तुत गर्ने हाम्रो सोचमा साथ दिनुभएको सबै दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी दिपेश दाईलाई धेरै धन्यवाद दिन चाहन्छु, जसले एक वचनमा नै हुन्छ भाइ यो प्रोग्राम गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि हाम्रो लगन टोलको दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले आफ्नो दाजुभाइ सम्झेर हामीलाई यतिसम्म सपोर्ट गर्नुभयो, यतिसम्मको क्षमता बनाइदिनु भयो कि हामीले एउटा सानो कार्यक्रम पनि गर्न सक्ने भयौँ। यसै गरी आज यहाँ आइदिनु भएका हाम्रो सबै मिडियाका दाजुभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमको सुरुवात गर्नलाई म हाम्रो दिदी, जो चाहिँ एकजना वरिष्ठ दिदी हुनुहुन्छ, जसले चाहिँ अब यो कार्यक्रमको सुरुवात गरिदिनुहुन्छ, उहाँको एउटा सानो हातेमालोले हाम्रो यो प्रोग्राम धेरै राम्रो हुन्छ भन्ने हामी आशाबद्ध छौँ। त्यसैले म फ्रन्ट रोमा रोशनी डङ्गोल दिदीलाई बोलाउन चाहन्छु। एकचोटि जोरदार तालीका साथ उहाँलाई स्वागत। म रोशनी दिदीलाई आजको यस कार्यक्रमको सुरुवात हाम्रो दियो बालेर गरिदिनु हुन अनुरोध गर्दछु। उक्त गीतको नामै पीडा रहेको छ। किन यो गीत पीडा भयो, किन यो गीत हाम्रो रचनाकारले पीडा लेखेर गर्नुभयो, उहाँले एकछिनमा भन्नुहुन्छ र सर्वप्रथम उहाँलाई खाता लगाइदिएर यो सोमा रोजर श्रेष्ठलाई एकचोटि स्टेजमा बोलाइदिनु अनुरोध। यसै गरी हाम्रा यस म्युजिक भिडियोको मुख्य मोडल सञ्जय श्रेष्ठलाई पनि फ्रन्ट रोमा आइदिएर खाता ओढिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ हाम्रो यस गीतका मोडल हुनुहुन्छ। सबैले एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ। त्यसै गरी यस म्युजिक भिडियोका अर्को एकजना कलाकार, जसले यो जो नभएको भए यो म्युजिक भिडियो सायद सफल पनि हुँदैन थियो होला, उहाँको एउटा कलाकारितामा पनि हामी धेरै खुसी छौँ र धेरै भविष्यको लागि आशाबद्ध छौँ। यसै गरी सबैले जोरदारका तालीका साथ स्वागत गरौँ कविता धौपटेललाई। अब यस कार्यक्रममा संलग्न हुने, यस म्युजिक भिडियोमा संलग्न हुने दाजुभाइहरू जो पनि हाम्रो क्यामेरा दाजुभाइहरू थियो, जति पनि प्रोडक्सनको दाजुभाइहरू हुनुहुन्थ्यो, जसले हाम्रो यो प्रयत्न सफल गरिदिनु भयो, उहाँहरूलाई पनि खाता लगाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी म सर्वप्रथम बोलाउन चाहन्छु रबिन श्रेष्ठलाई। यसै गरी म सूर्य महर्जनलाई पनि अगाडि आए। अब यस कार्यक्रममा एउटा विशेष अतिथि भएर आइदिनु भएकोमा हामी एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ हाम्रो रोजर दाईको मम्मीलाई। यसै गरी हाम्रा मिडियाबाट ग्ल्यामरस आइकनका सिइओ, उहाँ चाहिँ हाम्रो प्रोमोसनल पार्टनर पनि हुनुहुन्छ। ग्ल्यामरस आइकन जसले उहाँ नआउनु भएको भए हाम्रो यो सानो प्रयास पनि अगाडि बढ्दैन थियो होला।
अब यो भिडियो लन्चको बारेमा अब त्यस्तो विधि मलाई केही बोल्न आउँदैन होइन। अहिलेसम्म अब जति पनि लन्च भएको छ, अब यति टाकटुक बोलिदिन्छु। अनि हाम्रो रोज दाईको अब बारेमा के भन्नु होइन, उहाँ आफैमा एउटा कला उहाँसँगै छ। उहाँलाई धेरै धेरै शुभकामना।